दुर्गेश थापाको दुश्मन हेरेको हेरै गीतले 10 करोड भ्युज बटुलेकामा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले बधाई दिएका छन्। यति मात्र होइन, नयाँ पुस्ताले रुचाउने गीत गाएको भन्दै प्रधानमन्त्री ओलीले गायक थापाको प्रशंसा समेत गरेका छन्। अनि त्यसमा एमाले उपमहासचिव विष्णु रिमाल र पोलिट ब्युरो सदस्य महेश बस्नेतले पनि होमा हो मिलाएका छन्। प्रधानमन्त्री ओलीले दुर्गेश थापाको पोस्टर नै बनाएर फेसबुकमा लेखेका छन्, आजको नयाँ पिँढीले बेग्लै स्वादका गीत सङ्गीतमा रुचि देखाउन थालेको दुश्मन हेरेको हेरै गीतको भ्युवरबाट थाहा हुन्छ। दुर्गेश थापाको यो गीत सुन्नेको सङ्ख्या 5 महिनामा 100 मिलियन 10 करोड पुगेको छ। गीतका सर्जक दुर्गेश थापालाई बधाई। यसपछि एमाले उपमहासचिव विष्णु रिमालले पनि आफ्ना अध्यक्ष ओलीको पोस्ट सेयर गर्दै त्यस्तै आशयको स्ट्याटस लेखेर दुर्गेशलाई बधाई दिएका छन्। एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले त आज सोमबार बिहान अध्यक्ष ओली र दुर्गेशको तस्बिर जोडेर बधाईका साथै गायक थापाका साथमा आफूहरू सबै सँगै रहेको पनि उल्लेख गरेका छन्। दुश्मन हेरेको हेरै गीतमा दुर्गेश थापाकै शब्द र सङ्गीत छ भने गायनमा उनलाई आनन्द कार्की, समीक्षा अधिकारी, एलिना चौहानले साथ दिएका छन्। गीतको भिडियोमा दुर्गेश सहित प्रियङ्का कार्की, कविता नेपाली, पेमा लामा र सहदेव श्रेष्ठ फिचर्ड छन्। यता गायक दुर्गेशले पनि सामाजिक सञ्जालमा लेख्दै नयाँ पुस्ताको सिर्जना, अभिव्यक्ति र परिश्रमप्रति प्रधानमन्त्रीले चासो देखाएको भन्दै आफू भावुक भएको बताएका छन्। नयाँ पुस्ताको सिर्जना, अभिव्यक्ति र परिश्रमप्रति देशकै सम्माननीय प्रधानमन्त्रीज्यूले देखाउनु भएको चासो, संवेदना र सम्मानले मलाई असाध्यै भावुक तुल्याएको छ, उनीहरूले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। दुश्मन हेरेको हेरै गीतमा 10 करोड पटक हेरेर साथ दिएको भन्दै उनीहरूले दर्शकप्रति धन्यवाद पनि ज्ञापन गरेका छन्। दुर्गेश पछिल्लो समय चर्चित गायक हुन्। उनका विभिन्न मनोरञ्जनात्मक गीतका कारण देशभर मेला महोत्सवमा पुग्ने र व्यस्त हुने गायक बनेका छन्। अखबार टेलिभिजनका अन्य सामग्रीहरू हेर्दै गर्नुहोला। नमस्कार।